Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सुर्खेतको पञ्चपुरी नगरपालिका 8 स्थित चेनेरीताल जंगलमा प्रतिबन्धित नेता विक्रम चन्द विप्लव समूहका कार्यकर्ता र प्रहरीबीच दोहोरो गोली हानाहान भएको छ। विप्लव समूहका नेता वज्रबहादुर शाहीलाई पक्राउ गर्न गएको प्रहरी टोलीमाथि दिउँसो 3 राउन्ड फायर गरेपछि प्रहरीले पनि जवाफी फायरिङ गरेको थियो। जिल्ला प्रहरी कार्यालयका प्रमुख एवं प्रहरी उपरीक्षक डिल्लीराज पन्तले विप्लव समूह र प्रहरीबीच दोहोरो गोली हानाहान भएको पुष्टि गरेका छन्। विप्लव समूहका जिल्ला नेता शाही घरमा आएको सूचनाका आधारमा प्रहरी उनलाई पक्राउ गर्न गएको थियो। प्रहरी उपरीक्षक पन्तले शाहीको घरमा नपुग्दै जंगलमा प्रहरीमाथि आक्रमणको प्रयास गरेको बताए। शाहीलाई पक्राउ गर्न इलाका प्रहरी कार्यालय बाबिया चौरबाट पिस्तोलसहित 2 जना प्रहरी सादा पोसाकमा खटाइएको थियो। प्रहरीलाई देख्ने बित्तिकै 8-10 जनाको संख्यामा रहेको विप्लवका कार्यकर्ताले फायरिङ गरे। हाम्रो तर्फबाट 2 जना मात्रै भएकाले पक्राउ गर्न सकेनौँ, इलाका प्रहरी कार्यालय बाबिया चौरका प्रहरी ज्ञानबहादुर खत्रीले भने। अहिले थप प्रहरी परिचालन गरेर जंगल क्षेत्रमा उनीहरूको खोजी भइरहेको छ। यसैबीच विप्लव समूहले हिजो राति सुर्खेतका विभिन्न स्थानमा रहेको एनसेल टावरमा बम राखेको थियो। भेरीगंगा नगरपालिकाको एनसेल टावरमा आगजनी गर्नुका साथै वीरेन्द्र नगर पिपरा स्थित एनसेल टावर नजिक बम राखेको थियो। उक्त बम आज बिहान नेपाली सेनाले निष्क्रिय पारेको थियो। यतिबेला प्रदेश प्रहरीको निर्देशनमा टोली विप्लव कार्यकर्ताको खोजीमा जुटेको छ। सुर्खेतको पञ्चपुरी नगरपालिका 8 स्थित चेनेरीताल जंगलमा प्रतिबन्धित नेता विक्रम चन्द विप्लव समूहका कार्यकर्ता र प्रहरीबीच दोहोरो गोली हानाहान भएको हो। विप्लव समूहका नेता वज्रबहादुर शाहीलाई पक्राउ गर्न गएको प्रहरी टोलीमाथि बुधबार दिउँसो 3 राउन्ड फायर गरेपछि प्रहरीले पनि जवाफी फायरिङ गरेको बताएको छ। जिल्ला प्रहरी कार्यालयका प्रमुख एवं प्रहरी उपरीक्षक डिल्लीराज पन्तले विप्लव समूह र प्रहरीबीच दोहोरो फायरिङ भएको पुष्टि गरेका हुन्। विप्लव समूहका जिल्ला नेता शाही घरमा आएको सूचनाका आधारमा उनलाई पक्राउ गर्न प्रहरी त्यहाँ पुगेको थियो। प्रहरी उपरीक्षक पन्तले शाहीको घरमा नपुग्दै जंगलमा प्रहरीमाथि आक्रमणको प्रयास गरेको बताएका थिए। शाहीलाई पक्राउ गर्न इलाका प्रहरी कार्यालय बाबिया चौरबाट पिस्तोलसहित 2 जना प्रहरी सादा पोसाकमा खटाइएको थियो। प्रहरीलाई देख्ने बित्तिकै 8-10 जनाको संख्यामा रहेका विप्लवका कार्यकर्ताले फायरिङ गरे। हाम्रो तर्फबाट 2 जना मात्रै भएकाले पक्राउ गर्न सकेनौँ, इलाका प्रहरी कार्यालय बाबिया चौरका प्रमुख ज्ञानबहादुर खत्रीले भने। अहिले थप प्रहरी परिचालन गरेर जंगल क्षेत्रमा उनीहरूको खोजी भइरहेको छ। यसैबीच विप्लव समूहले हिजो राति सुर्खेतका विभिन्न स्थानमा रहेको एनसेल टावरमा बम राखेको थियो। भेरीगंगा नगरपालिकाको एनसेल टावरमा आगजनी गर्नुका साथै वीरेन्द्र नगर पिपरा स्थित एनसेलमा टावर नजिक बम राखेको थियो। उक्त बम आज बिहान नेपाल प्रहरीले निष्क्रिय पारेको थियो।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तासीन नेकपाले सभामुख चयन गर्न नसकेपछि संसद फेरि बन्धक बनेको छ। सभामुख कसलाई बनाउने भन्ने विषयमा प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच रस्साकसी परेपछि संघीय संसद बैठक 10 दिनको लागि स्थगन गरिएको हो। सभामुख कसलाई बनाउने भन्नेमा नेकपाभित्र तीव्र विवाद छ। पूर्व एमालेका नेताहरूको साथ पाएपछि अध्यक्ष प्रचण्डले अर्का अध्यक्ष ओलीसँग पूर्व माओवादीबाटै सभामुख बनाउनु पर्ने अडान राखेका छन्। पूर्व एमालेका वरिष्ठ नेताहरूले पनि पूर्व माओवादीले नै सभामुख पाउनुपर्ने प्रचण्डको अडानमा साथ दिएको स्रोतले बताएको छ। सभामुखका विषयमा मंगलबार पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डबीच बालुवाटारमा पहिलो पटक व्यक्तिमा केन्द्रित भएर छलफल भएको थियो। प्रचण्डले सभामुख पद पूर्व माओवादीले नै दिनुपर्ने अडान राखेको उच्च स्रोतले बताएको छ। प्रधानमन्त्री ओलीले पूर्व सभामुख सुभाष नेवाङलाई सभामुख बनाउन प्रयास गरेका थिए, तर प्रचण्डले इन्कार गरेको स्रोतले जनाएको छ। राष्ट्रपति, प्रधानमन्त्री, राष्ट्रिय सभा अध्यक्ष जस्ता महत्त्वपूर्ण सबै पद पूर्व एमाले लिएको बेला सभामुख पनि पूर्व एमालेलाई दिँदा आत्मसमर्पण गरेको जस्तो हुन्छ, पूर्व माओवादी सम्बन्ध नेकपाका एक स्थायी समिति सदस्यले भने। पूर्व एमालेका वरिष्ठ नेता पनि यस विषयमा कन्भिन्स हुनुहुन्छ। अध्यक्ष प्रचण्ड सभामुख पद छोडे पक्षमा हुनुहुन्न। सरकारमा समेत प्रधानमन्त्री र उपप्रधानमन्त्री पूर्व एमालेको भागमा रहेकाले पूर्व माओवादीको तेस्रो स्थान मात्र रहेको ती सदस्यले बताएका छन्। नेवाङका पक्षमा सचिवालयमा समेत बहुमत पुग्ने पूर्व माओवादी नेताहरूको दाबी छ। 9 सदस्यीय सचिवालयमा पूर्व माओवादीमा झलनाथ खनाल, वामदेव गौतम र माधव नेपाल नेवाङका पक्षमा नरहेको स्रोतले बताएको छ। खनाल र गौतम प्रधानमन्त्री ओलीप्रति असन्तुष्ट देखिएका छन्। प्रधानमन्त्री ओली भने पार्टी एकता भइसकेकाले पूर्व माओवादी वा पूर्व एमाले भनेर भागभण्डा गर्न नहुने पक्षमा रहेको उनी निकट नेताहरूले बताएका छन्। अबको संसद पेचिलो हुने भन्दै संविधान र कानुन जानेको सरकार र अन्य दलसँग पनि समन्वय गर्न सक्ने भन्दै नेवाङलाई नै सभामुख बनाउनु पर्ने पक्षमा देखिएका छन्। कृष्णबहादुर महराले राजीनामा दिए लगत्तै नेवाङले सभामुख पदका लागि आफू इच्छुक नभएको सार्वजनिक अभिव्यक्ति दिएका थिए। अध्यक्ष दुवै ओली र प्रचण्डले त्यतिबेला नेवाङलाई नै सभामुख बनाउने संकेत गर्दै सार्वजनिक अभिव्यक्ति नदिन निर्देशन दिएका थिए। पछिल्लो दिनमा पार्टीका नेताहरूको चर्को दबावपछि प्रचण्ड पूर्व माओवादीबाटै सभामुख बनाउनु पर्ने पक्षमा छन्। प्रचण्डले अडान राखेका कारण सभामुखमा सहमति नजुटेको स्रोतले जनाएको छ। पूर्व माओवादीबाट अग्नि सापकोटा, देव गुरुङ र पम्फा भूषालले दावी गर्दै आएका छन्। सापकोटा कृष्णबहादुर महराको राजीनामा दिए लगत्तै आएका छन्। सहमति नजुटेको बताएको छ। पूर्व माओवादीबाट अग्नि सापकोटा, देव गुरुङ र पम्फा भूषालले दावी गर्दै आएका छन्। सापकोटा प्रचण्ड निकट हुन् भने गुरुङ र भूषाल रामबहादुर थापा बादल निकट हुन्। दुई मन्त्री पद पनि खाली छ। नेकपाका एक नेताले भने सभामुखमा असन्तुष्टलाई मन्त्री पद दिएर म्यानेज गर्ने ठाउँ पनि छ। हिउँदे अधिवेशनको पहिलो दिन पुस 4 गते औपचारिक सुरु भए तापनि प्रतिनिधि सभा बैठक बस्न सकेको छैन। सत्तासीन नेकपाले सभामुख उम्मेद्वार टुङ्गो लगाउन नसक्दा मंगलबार तय भएको बैठक सूचना टाँसेर पुस 27 गतेका लागि सारिएको छ। पटक पटक सूचना टाँसेर संसद बन्धक बनाउनु गलत भएको विपक्षी काङ्ग्रेसले आरोप लगाएको छ। मुलुकमा भ्रष्टाचार र अनियमितताका ठूल्ठूला घटना सार्वजनिक भइरहेका बेला जनताका प्रतिनिधिका आवाज बन्द गर्न खोज्नु षड्यन्त्र हो, काङ्ग्रेसले सचेतक पुष्पा भूषालले भने। पार्टीको आन्तरिक विवादका कारण संसद बन्धक बनाउन मिल्दैन। सभामुख बिनै पुस 4 गते सुरु भएको बैठक पुस 11 गतेसम्मका लागि स्थगित गरिएको छ। सभामुख कसलाई बनाउने भन्ने विषयमा सत्तारूढ नेकपा दुई अध्यक्षबीचको खिचातानीले प्रतिनिधि सभा बन्धक जस्तै बनेको छ। प्रतिनिधि प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नयाँ सभामुखका लागि उम्मेद्वार चयन गर्न नसक्दा संसद बैठक सरिरहेको छ। थुप्रै कामको चाङ रहेका बेला पटक पटक सूचना टाँसी बैठक स्थगित गरेर सत्तारूढ दलले संसदको महत्त्व र गरिमामाथि प्रहार गरेको टिप्पणी समेत हुन थालेको छ। नयाँ सभामुखबारे सहमति जुटाउन दुई अध्यक्षले मंगलबार छलफल गरे पनि टुङ्गोमा पुग्न नसकेपछि उनीहरूले बैठक स्थगित गर्न सांसद सचिवालयलाई खबर पठाएका थिए। त्यसपछि उपसभामुख शिवमैया तुम्बाहाम्फेले बुधबार बोलाइएको बैठक 11 दिनपछि अर्थात् पुस 27 गतेका लागि डाकेकी छिन्। यसअघि गत 11 गतेका लागि डाकिएको बैठक नेकपाकै आग्रहमा बुधबारसम्म सारिएको थियो। नेकपा संसदीय दलका प्रमुख सचेतक देव गुरुङले अधिवेशनको सुरुवातमै संसद चल्न नदिँदा राम्रो सन्देश नजाने बताएका छन्। प्रधानमन्त्रीले प्रतिनिधि सभा बैठक 27 गतेका लागि सार्नु भनेपछि उपसभामुखले त्यही निर्णय गर्नुभयो, उनले भने। यसले समस्याको समाधान दिँदैन, बरु अवरोध सिर्जना गर्दछ। संसदको यो अधिवेशनको पहिलो कार्यतालिका नै सभामुख चयन गर्ने भएकाले सहमति नजुट्दासम्म संसद बैठक सुरु नहुने हुने अवस्था छैन। मंगलबार भएको दुई अध्यक्षको छलफल भने प्रतिनिधि सभा सभामुख चयन र राष्ट्रिय सभा सदस्यको उम्मेद्वार टुङ्गो लगाउने विषयमा सकारात्मक भएको उनीहरू निकट स्रोतको भनाइ छ। राष्ट्रिय सभा सदस्य र सभामुखको विषयमा छलफल सुरु भएको छ, बालुवाटार स्रोतले भन्यो। पहिला सभामुखको उम्मेद्वार र त्यसपछि राष्ट्रिय सभा सदस्यको उम्मेद्वारको टुङ्गो लाग्ला। राष्ट्रिय सभामा 18 सिटका लागि पुस 20 गते उम्मेदवारीको मनोनयन दर्ता गर्नुपर्नेछ भएकाले त्यसअघि नै उम्मेद्वार छान्नुपर्ने बाध्यता छ। छलफल त रिक्त मन्त्री पद, संवैधानिक आयोगमा पदाधिकारी नियुक्तिको विषयमा पनि भएको छ। तर अहिले राष्ट्रिय सभा सदस्यको भागभण्डा र सभामुख चयनको विषय प्राथमिकतामा छ, स्रोतले भन्यो। राष्ट्रिय सभामा केही बढी सिट पूर्व माओवादी पक्षलाई दिएर सभामुख आफू अनुकूल व्यक्तिलाई बनाउने कि भन्ने पनि प्रधानमन्त्रीज्यूको कुरा छ। 2077 अन्त्यसम्म गर्ने भनिएको पार्टी महाधिवेशनसम्म 60-40 भागभण्डाको पुरानो सहमति यथावत रहेको सभामुख पाउनुपर्ने तर्क पूर्व माओवादी नेताहरूले गर्दै आएका छन्। उनीहरूले अध्यक्ष प्रचण्डलाई बारम्बार सामूहिक रूपमा भेटेर पुरानो सहमतिबाट पछि नहट्न दबाब दिइरहेका छन्। अध्यक्षज्यूलाई आफू कार्यकारी भइसकेपछि पार्टीमा पूर्व एमाले र पूर्व माओवादी छैन भनेर सन्देश दिन पनि मन छ। आफू निकट नेताहरूको कुरा काट्न सक्नुभएको छैन, प्रचण्ड निकट एक नेताले भने। यो अप्ठ्यारोको बीचबाट उहाँले मध्यमार्गी उपाय खोज्दै हुनुहुन्छ, त्यसका लागि पनि अलि लामो समय चाहिएको छ। लामो समयसम्म अवरोध गरेर सरकारले संसदलाई उपेक्षा गरेको प्रमुख प्रतिपक्षी काङ्ग्रेसले आरोप लगाएको छ। काङ्ग्रेस संसदीय दलकी सचेतक पुष्पा भूषालले सभामुखको उम्मेद्वार समेत तय गर्न नसक्नु सत्तारूढ दलको अक्षमता भएको टिप्पणी गरेकी छिन्। एकातिर उहाँहरूले सभामुख निर्वाचनलाई अधिवेशनको पहिलो कार्यतालिका बनाउनु भएको छ, अर्कोतिर उम्मेद्वार तय गर्न सक्नुहुन्न उनले भनिन्। उनले पार्टीको असहमतिका कारण संसदमा बन्धक बनाउनु हुँदैन। उनले सांसदहरूका लागि संसद अवसर र आवश्यकता भएको बताउँदै संसद अवरोध हुँदा कतिपय अत्यावश्यक विषयवस्तु उठाउन नपाएको गुनासो समेत गरेकी छिन्। नेकपाका महासचिव विष्णु पौडेलले दुई अध्यक्ष छलफल गरेर साझा निष्कर्षमा पुग्ने प्रयासमै रहेकाले संसद बैठक पनि धकेलिएको र संसदको काम प्रभावित नहोस् भन्नेमा होसियार रहेको बताएका छन्। अब सदनको बैठक सूचना टाँसेर स्थगित गर्नुपर्ने अवस्था आउँदैन, पौडेलले भने। त्यसअघि नै हार्दिकतापूर्ण सहमति भइसक्छ। सामान्यतया संसदको हिउँदे अधिवेशन पुस सुरुदेखि फागुनको अन्त्यसम्ममा डाकिसक्नुपर्ने परम्परा छ। यसपालि पनि प्रधानमन्त्री ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले पुस 4 गतेका लागि अधिवेशन आह्वान गरेकी थिइन्। नेकपाका दुई अध्यक्षले सभामुखबारे टुङ्गो लगाएकाले अधिवेशन बोलाइएको आकलन धेरैको थियो। संविधान अनुसार नै उपसभामुख तुम्बा हाम्फेलले संसदको बैठक सञ्चालन गरेको भए पनि संविधानले उपसभामुखलाई कार्यकारी अधिकार दिएको छैन। त्यही कारण प्रतिनिधि सभाको अघिल्लो अधिवेशनमै पारित 7वटा विधेयक प्रमाणीकरण हुन सकेका छैनन्। अहिले पनि प्रतिनिधि सभामा 27वटा विधेयक छन्। प्रतिनिधि सभा बैठक नै अवरुद्ध हुँदा ती विधेयकमाथिको छलफल पनि प्रभावित भएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओली र नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच प्रतिनिधि सभाको सभामुख कसलाई बनाउने भन्ने विषयमा पेचिलो बन्दै गएको छ। सभामुखकै विषयमा छलफल गर्न प्रचण्ड मंगलबार बिहान प्रधानमन्त्री निवास बालुवाटार पुगेका थिए। भेटमा ओलीले सभामुख सुवास नेवाङको विकल्प नखोज्न प्रचण्डलाई आग्रह गरेको बालुवाटार स्रोतले जनाएको छ। प्रधानमन्त्रीले सभामुखमा नेवाङको नाम प्रस्ताव गर्नुभयो, अर्का अध्यक्षले त्यसो नगरौँ भन्नुभएको छ, नेकपा स्रोतले भन्यो। सभामुखका लागि व्यक्तिका विषयमा दुई अध्यक्षबीच पहिलो पटक छलफल भएको नेकपा नेताहरूको भनाइ छ। यसअघि प्रचण्डले सभामुख आफूले प्रस्ताव गर्ने भने पनि व्यक्तिबारे छलफल भएको थिएन। तर सभामुखबारे पार्टीमा दुई अध्यक्षबीच सहजै समझदारी हुने सम्भावना आफूले नदेखेको नेकपाका एक सचिवालय सदस्यले प्रतिक्रिया दिएका छन्। उनले भने, प्रधानमन्त्री सुवास नेवाङको विकल्पमा जाने पक्षमा हुनुहुन्न, प्रचण्डले मलाई अप्ठ्यारो पर्यो भन्नुभएको छ, सांसद प्याकेजमै सहमति होला। उनका अनुसार सभामुख चयनसँगै मन्त्रीपरिषद पुनर्गठनमा अध्यक्ष प्रचण्डको समस्या फुकाउने र राष्ट्रिय सभा सदस्य चयनमा उम्मेद्वारहरू मिलाउने सम्भावना देखिएको छ। दुई अध्यक्षबीच सहमति नभएपछि नेकपाका दुई पक्षले एकले अर्कालाई सहमतिबाट पछि हटेको आरोप लगाएका छन्। सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा भेटिएका पूर्व एमाले समूहका एक नेताले सुवास नेवाङलाई सभामुख बनाउने समझदारीबाट प्रचण्ड एकाएक पछि हटेको दावी गरेका छन्। जबकि पूर्व माओवादी पक्षले भने सभामुखमा पूर्व एमालेको दावी नै राजनीतिक रूपमा अनैतिक हुने बताएको छ। पार्टी एकतापछि राज्य सत्तामा मुख्य पदहरू बाँडफाँड गर्दा राष्ट्रपति, प्रधानमन्त्री, राष्ट्रिय सभा अध्यक्ष र सभामुखमा तत्कालीन एमाले पाएको थियो। त्यस्तै उपराष्ट्रपति, सभामुख र राष्ट्रिय सभा उपाध्यक्ष तत्कालीन माओवादीले पाएको थियो। सरकारमा प्रधानमन्त्रीपछिको दोस्रो वरीयतामा पनि तत्कालीन एमालेबाटै उपप्रधानमन्त्री ईश्वर पोखरेललाई स्वीकार गरेको भन्दै पूर्व माओवादी नेताहरूले अब सभामुख पनि छान्नु भनेको सम्मानजनक एकता होइन, आत्मसमर्पणको सन्देश जाने टिप्पणी गरेका छन्। प्रचण्ड निकट एक स्थायी कमिटी सदस्यका अनुसार केही दिनअघि मात्र पूर्व माओवादीका नेताहरूले प्रचण्डलाई भेटेरै सभामुख नछाड्न दबाब दिएका थिए। ओलीजी कुनै हालतमा नेवाङलाई सभामुख बनाउन चाहनुहुन्न, माधव कुमार नेपालको भूमिका पनि नेवाङ हुँदा ठिक छ भन्ने खालको देखियो, एक नेता भन्छन्। यस्तो अवस्थामा प्रचण्डमाथि कार्यकारी अध्यक्ष भएपछि पूर्व समूह समातेर बस्न हुँदैन भन्ने दबाब छ, तर हामीले सभामुख नछाड्न भनेका छौँ। पूर्व माओवादी पक्षले केही थान मन्त्रीमा सभामुख पद सौदाबाजी नगर्न समेत प्रचण्डलाई दबाब दिएका छन्। पूर्व माओवादीले पाएको पदमा पूर्व एमाले दाबी गर्नु नै गलत रहेको नेताहरूको तर्क छ। पूर्व माओवादीबाट सभामुखमा अग्नि सापकोटा अघि सार्न प्रचण्डलाई ठूलो दबाब छ। सापकोटाको नाममा सहमति नभए अरू ओन्सरी घरती वा अन्य कुनै नाम दिन सकिने तर सभामुख पद छाड्न नसकिने प्रचण्ड निकट एक स्थायी कमिटी सदस्यले बताएका छन्। तर अध्यक्ष प्रचण्ड प्रधानमन्त्री ओली भने संसद झनै पेचिलो हुने सरकारले नेवाङले सबै दललाई मिलाउन सक्ने भन्ने तर्क गरेका छन्। नेकपाका दुई अध्यक्षको छलफल बिना निष्कर्ष टुङ्गे लगत्तै आजका लागि बोलाइएको संसद बैठक सूचना टाँसेर 27 पुससम्मका लागि स्थगित गरिएको छ। तर प्रचण्डले भने संसद स्थगित भएको सूचना आएपछि मात्र थाहा पाएको एक नेताले बताएका छन्। संसदको बैठक आज बोलाइएको थियो। यो बैठकले सभामुख निर्वाचनको कार्यतालिका पेश गर्नुपर्ने थियो। अब यो 12 दिनका लागि पर धकेलिएको छ। संसदको हिउँदे अधिवेशन पुस 4 मा सुरुमा भएको थियो। त्यसपछि 11 गते बोलाइएको थियो भने बस्दै नबस्दै सूचना टाँस गरेर स्थगित गरिएको छ। नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच आफ्ना अडान कायम रहेपछि सभामुख चयन प्रक्रिया लम्बिएको हो। संसदको पहिलो कार्यसूची रहेको सभामुख निर्वाचन प्रक्रिया कम्तीमा पुस मसान्तसम्म धकेलिएको छ। मंगलबार बिहान ओली र प्रचण्डले सभामुख, उपसभामुख, रिक्त मन्त्री र प्रदेश राजधानीको विषयमा करिब 2 घण्टा लामो छलफल गर्दा पनि सभामुखमा सहमति जुट्न नसकेको हो। सहमति नजुटे लगत्तै दुई अध्यक्षले संसद बैठक पुस 27 गतेसम्मका लागि स्थगित गर्न लगाएका थिए। करिब 2 साता लामो समयका लागि संसद बैठक सारेपछि सभामुखको विषय पेचिलो बनेको देखिएको छ। यद्यपि बिहिबार बस्ने सचिवालय बैठकमा यो विषय छलफल हुने सम्भावना छ। पार्टीका शीर्ष नेताले पनि सभामुखका विषयमा पार्टीमा औपचारिक छलफल नभएको र दुई अध्यक्षले छलफल गरेको प्रतिक्रिया दिएका छन्। सभामुख चयनको विषय अहिलेसम्म स्थायी समिति र सचिवालय बैठकमा प्रस्ताव आएको छैन। दुई अध्यक्षले कसमस बहस गर्छन् भने अरूले जाने कुरा भएन, नेकपा वरिष्ठ नेता झलनाथ खनालले भने। उहाँहरू बीचमा कुरा नमिले बित्तिकै पार्टीमा कुरा मिलेन भन्ने सन्देश दिनु पनि अर्थपूर्ण हुँदैन। स्रोतका अनुसार मंगलबारको छलफलमा अध्यक्ष प्रचण्डले आफूमाथि पूर्व सहमति अनुसार सभामुखमा अडन कायम राख्न दबाव आएको बताएका थिए। सभामुखका लागि प्रधानमन्त्री ओलीले पूर्व सभामुख सुभाष नेवाङ र प्रचण्डले अग्नि सापकोटालाई अगाडि सारेका छन् र आफूले अगाडि सारेका नेताहरूलाई सभामुखको आश्वासन पनि दिएका छन्। पार्टीको केन्द्रीय समिति बैठक बस्दैछ, त्यसको तयारी गर्नुपर्ने भएकाले अध्यक्षहरूबीच सभामुखको विषयमा धेरै छलफल हुन नपाएको जस्तो देखिन्छ। नेकपा स्थायी समिति सदस्य हरिबोल गजुरेलले भने संसद बैठक सरेको छ, अब सभामुखबारे छलफल गर्न पर्याप्त समय छ। उक्त बैठकपछि दुई अध्यक्षले टुङ्गाउनुहोला। आफू निकटका नेताहरूलाई ओलीले सभामुखका लागि नेवाङ उपयुक्त पात्र भएको हुँदा अर्को विकल्पमा कुरा समेत गर्न नसकिने बताउँदै गएका छन्। शनिबार प्रचण्डलाई भेट्न खुमलटार पुगेका नेताहरूले कुनै हालतमा सभामुख पद नछाड्न दबाब दिएका छन्। प्रचण्डले पनि पूर्व सहमति अनुसार सभामुख पूर्व माओवादीले पाउनुपर्नेमा आफ्नो अडान कायमै रहेको बताएका थिए। प्रचण्डसँग सभामुखका दावेदार अग्नि सापकोटा, जनार्दन शर्मा, टोपबहादुर रायमाझी, हरिबोल गजुरेल लगायतका नेताहरूले भेट गरेका थिए। ओली र प्रचण्डबीच सभामुखबारे शनिबार पनि छलफल भएको थियो। उनीहरूबीचको छलफलपछि सभामुख र राष्ट्रिय सभा निर्वाचनका उम्मेद्वारबारे छलफल गर्न आइतबार सचिवालय बैठक बोलाइएको थियो। तर यी एजेन्डामा छलफल नगरी उक्त दिनको सचिवालय बैठक सकिएको थियो। संसद सचिवालयमा कार्यरत एक महिलामाथि जबरजस्ती करणीको आरोपपछि कार्यकालको बीचमै कृष्णबहादुर महराले सभामुख पदबाट राजीनामा दिएका थिए। वाम गठबन्धनको हैसियतमा चुनाव लडेका तत्कालीन एमाले र माओवादी केन्द्रबीच शक्ति बाँडफाँड हुँदा सभामुख माओवादी र उपसभामुख एमालेको भागमा परेको थियो। त्यसै अनुसार महरा सभामुख र शिवमाया तुम्बाहाम्फे उपसभामुख चयन भएका थिए। महराको राजीनामापछि खाली सभामुख आफ्नो समूहले पाउनुपर्ने दावी पूर्व माओवादी समूहको छ। पूर्व एमाले समूहले पार्टी एकीकरण भइसकेको अवस्थामा पूर्व सहमति घोषणा नहुने तर्क अगाडि सारेको छ। सभामुख र उपसभामुख फरक फरक पार्टीको हुनुपर्ने संवैधानिक व्यवस्था छ। यदि नेकपाले सभामुखको दावेदारी गर्ने हो भने उपसभामुख तुम्बाहाम्फेलाई पनि राजीनामा गराउनु पर्ने हुन्छ, किनकि एउटै पार्टीको तर्फबाट सभामुख र उपसभामुख हुन नहुने संवैधानिक व्यवस्था छ। तर तुम्बाहाम्फेको पनि सभामुखमा आफ्नो दावी कायमै राखेकी छन्। संसद बैठक 11 दिनपछि धकेलिए पनि केही दिनमै सभामुखबारे पार्टीले निर्णय गर्ने वरिष्ठ नेता खनालले बताएका छन्। बिहिबार सचिवालय बैठक बस्दैछ, सम्भवतः त्यो एजेन्डा आउँछ, हामी त्यहाँ निर्णय गर्छौँ, खनालले भनेका छन्।